पढ्दै आफै धोरा पो थप्दै, आफै छिर्के लगाउँदै, आफै झटारो फाल्दै, आफै उखान हाल्दै, आफै यहाँसम्म आए।
यसरी ठट्यौलो पाराले किन प्रधानमन्त्री केपी शर्मा ओलीले तिहारमा देउसी खेलेका होलान् भनेर तपाईँ एकछिन त अलमल्ल पर्नुभयो होला। यसरी रमाइलो तरिकाले देउसी भट्ट्याइरहेका यी मानिस ठ्याक्कै केपी शर्मा ओली जस्तै देखिए पनि यिनी त हास्य कलाकार सीताराम कटेल धुर्मुस हुन्। प्रधानमन्त्री केपी ओलीको भेषमा प्रस्तुत भएका धुर्मुसले देउसी खेलेको हेर्न सक्कली प्रधानमन्त्री केपी शर्मा ओली पनि नेपाल प्रज्ञा प्रतिष्ठान पुगेका थिए।
आफै प्रचण्डजीलाई आफै बनबारा भन्थे, आफै बनबाराकै आफै बुटी लगाए।
कलाकारहरूको देउसी हेरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई पनि सिस्नो पानी लागेको बताउँदै राष्ट्रियताको पक्षमा एकजुट हुन आग्रह गर्नुभयो।
यही सिस्नो पानी हो। सिस्नो लगाउने तरिका पनि उहिले उहिले भन्दा फरक छ। सिस्नो पानीले देउसी खेल्दा कस्तो हुन्छ, यो अत्यन्त रचनात्मक छ। म यसलाई स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। मस्तिष्क नै झ्याम्म हुने गरी नेपालीहरूलाई सिस्नो पानी लागेकै छ। यस्तो बेलामा हामी यस कार्यक्रममा छौँ। जीवन अप्ठ्याराहरूभित्र पनि जिउनुपर्छ। जीवन जिउन दुःख मात्रै मानेर पनि हुँदैन, त्यसको सामना पनि गर्नुपर्छ। आज नेपाल अप्ठ्यारोमा छ, फेरि पनि सामना गरिरहेको छ।
हास्य व्यङ्ग्य क्षेत्रका कवि कलाकारहरूको संस्था सिस्नो पानी नेपालले यस वर्षको तिहारमा पनि समसामयिक राजनैतिक र सामाजिक क्षेत्रका विकृति विसङ्गतिमाथि चोटिलो प्रहार गर्दै हास्य व्यङ्ग्यात्मक देउसी खेलेको हो। नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू, सभासद एवं विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वलाई आमन्त्रण गरी उनीहरूलाई नै व्यङ्ग्य गर्दै पेट मिची मिची हँसाउँदै सिस्नो पानी नेपालले हास्य व्यङ्ग्यात्मक देउसी खेल्यो।
आहै सपना थियो, आहै विपना भयो, आहै जिउँदै आयो।
देउसीमा हास्य व्यङ्ग्य कवि कलाकारले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीदेखि कर्मचारी, प्रशासन, नेता, सभासद, व्यापारी, भूकम्प हुँदै वर्तमान सरकारका मन्त्री, प्रधानमन्त्री कसैलाई पनि बाँकी राखेनन्। सबैको उछितो काट्दै पेट मिची मिची हँसाए।
जनताले चुलो बाल्न मट्टी तेल मागेको, ग्यालिन बोकी हाम्रो सरकार लासा लागेको।
सिस्नो पानीका कवि कलाकारले उपप्रधानमन्त्रीको जम्मो टोली बनाएको प्रति व्यङ्ग्य गरे पनि ओलीसँग ओइल अर्थात् तेल साट्न नहुने भन्दै राष्ट्रियताका पक्षमा खबरदारी समेत गरे।
ओली पनि चाहिन्छ, ओइल पनि चाहिन्छ, ओइलसँग ओली साट्न कहाँ पाइन्छ।
यस वर्ष राष्ट्रियताका पक्षमा खेलिएको सिस्नो पानी देउसीमा वर्षभरि घटेका समसामयिक राजनैतिक सामाजिक विषयमाथि चोटिलो व्यङ्ग्य गरिएको थियो।
छक छक गर्न सिपालु छन् छिमेकीका नेता झ्याम्म झ्याम्म। मोदीको मन रहेछ कालो, लुगा मात्र सेता झ्याम्म झ्याम्म।
ओली सरकार घुम्टो खोली कहिले जान्छ हनिमुन मानिँदैलै, केही न केही त बोल नाकाबन्दी खोल, केही न केही त बोल नाकाबन्दी खोल, इन्धन बिना के को हनी।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।